नमस्कार, कार्यक्रम जनपैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। हिउँदे अधिवेशन ल्याउन एक महिना ढिलो भएको छ, तर सरकार भने अध्यादेशबाट सरकार या शासन चलाउन खोजिरहेको छ भनेर बाहिर चर्चा भइरहेको छ। हिउँदे अधिवेशन बोलाउन सरकार किन विलम्ब गरिरहेको छ र अध्यादेशको माध्यमबाट अगाडि बढ्ने प्रयास किन गर्दैछ, यो विषयमा कुराकानी गर्छौँ। त्यसैगरी सत्ता गठबन्धनभित्र केही वैमनस्यता सुरु भयो र यो सरकार, यो गठबन्धनको सरकार धेरै अगाडि नबढ्ने विभिन्न किसिमका बहसहरू बाहिर हुन थालेका छन्। विशेषतः माओवादी अध्यक्ष प्रचण्डले काङ्ग्रेस एमालेको गठबन्धनको सरकार धेरै अगाडि नबढ्ने र यो ढल्ने ठोकुवा गरेका छन्। यसका आधार के छन्, यो विषयमा कुराकानी गर्छौँ। र सरकार बनेको यो 6 महिनामा सरकारले जुन विषय 7 बुँदे सहमति गरेको थियो, ती सहमति मध्ये संविधान संशोधनलाई विशेष प्राथमिकता दिएको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले अब 87 सालमा मात्रै संविधान संशोधन हुने ठोकुवा गरेका छन्। विशेषतः काङ्ग्रेस र एमालेको सरकार बन्नुको मूल उद्देश्य संविधान संशोधन पनि हो, तर संविधान संशोधनलाई पछाडि ओलीले किन धकेलिरहेका छन् र यही विषयलाई लिएर सत्ता गठबन्धनभित्र वैमनस्यता सुरु भएको र यिनै यिनै कारणले गर्दा सरकार ढल्न सक्ने आकलन गरिएको छ। र विशेषतः यो काङ्ग्रेस एमालेको गठबन्धनको सरकारप्रति सत्ता घटक दल एमाले भित्रै पनि सरकारले सही ढङ्गले काम गर्न सकेको छैन, या सरकारले जुन गतिका साथ काम गर्नु पर्थ्यो त्यो गर्न सकेको छैन भनेर स्वयं प्रधानमन्त्री ओलीले पनि स्वीकारोक्ति गर्नुभएको छ। अब यो सँगै यो सरकारको भविष्य कस्तो रहला, 84 सम्मै यो सरकार अगाडि बढ्न सक्ला कि नसक्ला, यो विषय र मूलत समसामयिक विषयमा आजको छलफल केन्द्रित हुनेछ। आजको हाम्रो छलफलमा हुन्छ नेकपा एमालेका नेता प्रतिनिधि सभा सांसद दयालबहादुर शाही, नेकपा एकीकृत समाजवादी पार्टीका नेता पोलिट ब्युरो सदस्य प्रेमलकुमार खनाल र वरिष्ठ अधिवक्ता दिनेश तृपाठी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नमस्कार।
म कार्यक्रमको प्रारम्भ चाहिँ दयाल सरबाट गर्न चाहन्छु। जस्तो संसदको हिउँदे अधिवेशन बोलाउन छाडेर मध्यरातमा मन्त्री परिषदको बैठक राखेर यो अध्यादेश ल्याउनु पर्ने सरकारको बाध्यता के हो?
अहिले यो अध्यादेशको विरोध गर्नेदेखि लिएर आवश्यक छ भन्ने दुवै शक्तिको सहमतिले संविधानमा बनेको व्यवस्था हो। यो अध्यादेश भन्ने बित्तिकै तर्सिनुपर्ने कुनै कारण छैन। लोकतान्त्रिक सरकार संसदप्रति उत्तरदायी सरकारले संसद नभएको बेला कुनै कुरा ल्याउन सक्छ र संसदले खुलेको बेला त्यो चित्त बुझेन भनेपछि खारेज गरिदिन सक्छ। त्यो संवैधानिक व्यवस्था छ। त्यो अध्यादेश भन्ने बित्तिकै तर्सिनुपर्ने कुनै कारण छैन। त्यो संविधानले दिएको व्यवस्था हो र सरकारलाई दिएको सब्सिडी हो त्यो कार्यकारीलाई।
तर अहिले त यो हिउँदे अधिवेशन बोलाउन पनि एक महिना ढिलाइ भइसक्यो, तर अधिवेशन बोलाएर संसदबाटै अगाडि बढ्न सक्ने अवस्था थियो नि त।
अब यो अधिवेशन संसद भन्ने बित्तिकै एमाले तर्सिने पार्टी होइन। विश्वको मलाई लाग्छ दिलदेखि निष्ठादेखि निष्ठापूर्वक संसद मान्ने विश्वको एकमात्रै कम्युनिस्ट पार्टी भनेको एमाले हो। अरूले पछि सिके होलान्। त्यसो भएको हुनाले संसददेखि तर्सिने पार्टी हो कि भनेर अधिवेशनदेखि तर्सिने अथवा संसददेखि संसद छल्ने पार्टी होइन। यो संसद सामना गर्ने, संसदलाई निष्ठापूर्वक मा सुन्नु न, विश्वमा यस्तो सुइटेबल एकदम अहिलेको समयमा म्याच भएको कम्युनिस्ट पार्टी अर्को छैन।
यो हेर्दा त संसददेखि तर्सिएको जस्तो, भागेको जस्तो, छलेको जस्तो देखिन र भनेको।
मार्क्स, मन्टेस्क्यू, त्यसपछि आएर माओ सेतुङ र महात्मा गान्धीका सबै थरलाई दही मथनी गरेर बनेको सिद्धान्त भनेको बहुदलीय जनवाद हो। त्यो बहुदलीय जनवादलाई प्रतिपादन गर्ने, मान्ने, त्यसलाई चाहिँ अरूलाई मान्न बाध्य पार्ने पार्टी एमाले हो।
तपाईँको आउँछु जस्तो प्रेम सर, अब यो सरकारले हिउँदे अधिवेशन बोलाउन यो अब एक महिना ढिला भइसकेको अवस्थामा, भइरहेको अवस्थामा अध्यादेश ल्याएर जुन अगाडि बढ्ने प्रक्रिया बढायो, यसलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ?
आजसम्म आइपुग्दा, आज माघको 2 गतेसम्म आइपुग्दा संसद बोलाइएको छैन र अब पुस लागेपछि भट्टाभट तपाईँको चाहिँ नि अध्यादेशहरू जारी गर्ने कामहरू भए होइन। पहिला सहकारी सम्बन्धी मतलब अध्यादेश जारी भयो, अहिले आएर त 27वटा विधेयक जारी भएको कुराहरू आएको छ होइन।
अहिले तीनवटा चाहिँ अध्यादेश।
यो बिल्कुलै तपाईँको चाहिँ संसद छल्ने कुरा हो है। संसद छल्ने र आज यो हामी अब theory of power of check and balance र सेपरेसनको कुरा हुन्छ, शक्ति पृथकीकरण र नियन्त्रण सन्तुलन सिद्धान्त हुन्छ। मूलत कानुनहरू बनाउने भनेको कसले हो भने विधायिकाले हो, होइन। आज कार्यपालिकाले नै सबै कुरा गरेर अनि आदेश गर्ने टाइप हो, मैले यस्ता कानुन बनाएर ल्याएँ भन्ने टाइपको चाहिँ गरेर जाने कुरा होइन। त्यो त विधेयकहरू भनेको त कानुनहरू भनेको त एकदम मथिकल गरेर, छलफल गरेर, बहस गरेर सबै सोसाइटीका मान्छेहरूलाई सहभागिता गराएर तपाईँको चाहिँ एउटा मतलब चाहिँ निकाल्ने निष्कर्षको रूपमा चाहिँ कानुनहरू आउँछ। तर आज सरकारलाई लागिरहेको छ स्वेच्छाचारी सरकार भयो, प्रधानमन्त्रीलाई लाग्यो मन लाग्यो कानुन सुधार गर्न अनि कानुन सुधार गरिदिने, राष्ट्रपति कहाँ लगेर लालमोहर लगाउने, यो त कुनै डेमोक्रेटिक कुराहरू भएन नि त। त्यसो भएको हुनाले आज हामी यो मतलब बहुदलीय लोकतन्त्र जो कुरा गरिरहेका छौँ, संसदीय लोकतन्त्रको कुरा गर्छौँ भने मैले भनेको यो परिवारले जानु पर्यो होइन, स्वेच्छाचारी भएर जाने हो होइन, तपाईँको चाहिँ जाने हो भने। तर अहिले के छ परिस्थिति, के छ त, सङ्कटकाल लागेको छ, ठिक छ। सङ्कटकाल लागेका बेला विगतमा ट्रेनहरू छन्, तत्काल कानुन बनाएर चाहिँ मतलब चाहिँ जानुपर्ने हुँदाखेरि संसद बोलाउन सकिएन भनेदेखि सङ्कटकाल विशेष परिस्थितिको अवस्था हुन्छ। अहिले त विशेष परिस्थिति होइन, संसद बोलाउनु पर्ने परिस्थितिलाई चाहिँ के ने मतलब ढाकेर छेकेर छलेर तपाईँ विधेयक ल्याउने कुराले के छ, यो डेमोक्रेटिक नर्म्सहरू भएको देखिँदैन। एक दोस्रो कुरो, विधेयकहरू जुन ढङ्गले आएको छ, अँध्यारोको ठाउँमा बसेर तपाईँको बनाइएको भन्ने कुराहरू आएको छ। स्वयं सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले हिजो विगतमा यस्ता अध्यादेश ल्याउँदाखेरि एकदमसँगले विरोध गरेको, अब नेपाली काङ्ग्रेसका महामन्त्रीले विरोध गरेको, प्रधानमन्त्री स्वयं शेरबहादुरजीले विरोध गरेको जो थियो, यो परिपाटी भएन भनेर उहाँहरू हिजो भन्ने, आज सरकारमा सामेल हुनुभयो, चुप्प लाग्नुभएको छ। म सुन्न चाहन्छु यी 27वटा विधेयकका बारेमा प्रत्येक तपाईँको दफा धाराका बारेमा के सबै छलफल भएर गएको हो? राति मध्यरातमा यो जारी गरिएको छ। त्यसो भएको हुनाले यो लोकतान्त्रिक छैन, जनताप्रति जवाबदेही छैन होइन, र पार्लियामेन्टप्रति जवाबदेही भएको हिसाबले यो आएको देखिन। र यो त मतलब पार्लियामेन्टको बिजनेसलाई यो सरकारले अतिक्रमण गर्ने काम गरेको छ।
ओके सर, म आउँछु। दिनेश सर, अब यो अध्यादेश ल्याउन पाउने सरकारको कानुनी एउटा चाहिँ त्यो शर्त त छ होइन, सरकारसँग त्यो अधिकार छ, तर यो अहिले जसरी ल्यायो यो अध्यादेश संसदलाई अब यो अहिले चल्नु जुन अब एक महिना ढिला भइसकेको छ, यो अवस्थामा के लाग्छ यहाँलाई चाहिँ यो किन यस्तो गरिरहेको छ सरकारले?
अनि यसलाई अब यो चाहिँ गम्भीर रूपमा बदनियतपूर्ण छ। यो संविधानको लेटर एन्ड स्पिरिटमाथिको यो आक्रमण हो, संविधानको आत्मामाथिको आक्रमण हो। यो संविधानको आधारभूत दर्शन भनेको, तत्त्व भनेको जसले यो संविधानलाई डेमोक्रेटिक बनाएको छ त्यो हो, त्यो भनेको सेपरेसन अफ पावर हो। राज्यका तीनवटा अङ्ग छन् र कानुन बनाउने कानुन निर्मात्री इन्स्टिट्युसन भनेको संस्था भनेको पार्लियामेन्ट हो। त्यसलाई कार्यान्वयन गर्ने, कानुनलाई कार्यान्वयन गर्ने निकाय भनेको कार्यपालिका हो, मन्त्री परिषद हो। त्यसै गरी कानुनको संविधानको व्याख्या गर्ने इन्स्टिट्युसन भनेको जुडिसियरी हो। अब यो के हो भने संसदको जुन कानुन बनाउने जुन अधिकार हो त्यो चाहिँ हाइजेक भयो, त्यो चाहिँ अपहरित भयो, यो चाहिँ संसदलाई चाहिँ बाइपास गरियो। यो चाहिँ के छ भने संसदीय प्रणालीको मूल्य मान्यताको बरखिलाफमा छ। अघि तपाईँले उल्लेख गर्नुभयो कि पार्लियामेन्ट चाहिँ बनाउने समय छ, त्यो पनि घर्किसक्यो, पार्लियामेन्टको अधिवेशन नबोलाउने र त्यसपछि चाहिँ आएर अध्यादेश जारी गर्ने, यो चाहिँ उहाँहरूले के गर्न खोजेको, के यो पार्लियामेन्टलाई भूमिकाविहीन बनाउने? यो चाहिँ के हो भने पार्लियामेन्ट भनेको त it's a temple of justice, यो लोकतन्त्रको मन्दिर हो, यो कानुन बनाउने इन्स्टिट्युसन हो। कानुन बनाउँदाखेरि जनप्रतिनिधिको त्यसमा चाहिँ समर्थन चाहिन्छ र जनप्रतिनिधिको अथराइजेसन बिना यो रुल बाई अर्डिनेन्स चाहिँ हुन सक्दैन। एउटा डेमोक्रेटिक सोसाइटीमा एउटा रुल बाई अर्डिनेन्स भन्ने कुरा चाहिँ यो हुन सक्दैन। पार्लियामेन्टमा विधेयक ल्याउनु पर्यो, त्यसमा छलफल हुनु पर्यो र त्यो छलफलद्वारा चाहिँ पास गर्नु पर्यो। आखिर यो दुई तिहाईको सरकार छ, एउटा सामान्य विधेयक पनि प्रस्तुत गर्न सक्दैन, संसदबाट आफूले चाहेको कानुन पनि पास गराउन सक्दैन। र एउटा कुरा के छ भने ठिक छ, त्यो संविधानको धारा जुन 114 छ त्यसमा चाहिँ यो अध्यादेश ल्याउन सक्छ, तर त्यो अध्यादेश ल्याउने जुन पावर हो त्यो भनेको चाहिँ के छ भने त्यो इमर्जेन्सी पावर हो, त्यो चाहिँ एक्स्ट्राअर्डिनरी पावर हो, त्यो भनेको चाहिँ अपवादको धारा हो। त्यो भनेको चाहिँ के हो भने संसदको अधिवेशन बोलाउनै नसक्ने त्यस्तो केही बाध्यात्मक स्थिति हुनु पर्यो, गृहयुद्ध हुनु पर्यो, वार डिक्लेयर भएको हुनु पर्यो, कोभिड हुनु पर्यो, भयङ्कर महामारी हुनु पर्यो। त्यस्तो स्थितिमा जुन बेला संसदको अधिवेशन बोलाउन सक्ने स्थिति छैन र तत्काल केही नगरी नहुनेछ र त्यो जुन तत्काल एड्रेस गर्नुपर्ने कुरा चाहिँ तत्काल इमर्ज भएको हुनुपर्छ, तत्काल आयो।
यो एउटा सरलाई मैले छैन।
जस्तो भन्नुहोस् न, कोभिडको बेलामा अचानक कोभिड आयो, संसदको अधिवेशन बोलाउन सकेन, तत्काल चाहिँ के छ भने खोप सम्बन्धी धेरै कानुनी बन्दोबस्तहरू गर्नु पर्यो। हो, त्यस्तो बेलाको लागि बनाइएको रुललाई एक्सेप्सनलाई रुल बनाउन मिल्दैन, एक्सेप्सनलाई रुल बनाउन मिल्दैन, किनभने अपवादको धारालाई तपाईँले स्वाभाविक रूपमा त्यसमा पनि के छ भने दर्जनौँको सङ्ख्यामा यो त यति धेरै म्यालाफाइड छ कि एउटा त के छ भने त्यो त राष्ट्रपतिले त्यसलाई ब्लक गर्नुभयो। एउटा कुरा म यो पनि ध्यान आकर्षण गर्न चाहन्छु कि प्रधानमन्त्रीजीले या क्याबिनेटले त्यो चाहिँ अध्यादेश प्रस्तुत गर्यो प्रधानमन्त्री राष्ट्रपति समक्ष, राष्ट्रपतिले केही अध्यादेशलाई होल्ड गर्नुभयो भनेपछि राष्ट्रपतिले यो सरकारको नियतमाथि शङ्का गर्नुभयो, तिमीहरूको चाहिँ म्यालाफाइड इन्टेन्सन छ, त्यो होइन, त्यो नियतमाथि, किनभने केही अध्यादेश यस्तो ल्यायो जस्तो भूमि सम्बन्धी ल्यायो, त्यसमा चाहिँ राष्ट्रपतिले गम्भीर शङ्का व्यक्त गर्नुभयो।
नियतमाथि कि त्यो धारामाथि हो? राइट।
त्यसै गरी निकुञ्ज सम्बन्धी ल्यायो, गम्भीर शङ्का गर्नुभयो। कहिले जहिले पनि के हुन्छ भने एउटा पार्लियामेन्ट्री डेमोक्रेसीमा यदि राष्ट्राध्यक्षले प्रधानमन्त्रीमाथि आशंका गर्छ, बदनियत छ भन्ने कुरामा चाहिँ अविश्वास गर्छ भने त्यो चाहिँ प्रधानमन्त्री समक्ष चाहिँ गम्भीर नैतिक सङ्कट उत्पन्न हुन्छ। यो सरकार चाहिँ गम्भीर नैतिक सङ्कटमा परिसकेको छ। अब साँच्चीकै भन्यो भने कुनै पनि एउटा पार्लियामेन्ट्री डेमोक्रेसीमा राष्ट्राध्यक्ष र प्रधानमन्त्रीको बिचमा यदि अविश्वासको स्थिति पैदा भयो भने प्रधानमन्त्रीले बाटो छोड्नुपर्छ। यो चाहिँ ब्रिटिस पार्लियामेन्टको चाहिँ एउटा सिस्टम हो। राष्ट्रपतिलाई तीनटा अलिखित अधिकार छ। तीनटा अलिखित अधिकार के हो भने राष्ट्रपतिले प्रेसिडेन्ट can warn, उनले चाहिँ के छ भने सरकारले धेरै गलत गर्न थाल्यो भने चेतावनी दिन सक्छ, सजेस्ट गर्न सक्छ, ल यो काम अलिकति राम्रोसँग गर्नु पर्यो भने सजेस्ट गर्न सक्छ र त्यसपछि इन्करेज गर्न सक्छ, राम्रो काम गर्दैछ ल ठिक छ यसरी गर्नु पर्यो। यो चाहिँ के छ भने बेघट भन्ने एउटा ब्रिटिस एउटा चाहिँ जुरिस्ट थिए, उनले चाहिँ जहाँ सेरेमोनियल चाहिँ के छ भने राष्ट्राध्यक्ष हुन्छ त्यो कन्टेस्टलाई विचार गरेर भनेका हुन्। अब यहाँ चाहिँ के छ भने राष्ट्रपतिले त साँच्चीकै भन्ने हो भने यो चाहिँ अध्यादेश होल्ड गर्नु भनेको यो सरकारमाथि चाहिँ विश्वास गरेको हो।
ओके, म त यहाँ अलिकति आउँछु
यो चाहिँ गम्भीर नैतिक सङ्कटमा परिसक्यो र एकदम गम्भीर नैतिक सङ्कटमा परिसक्यो।
सरकार। ओके दयाल सर, अब यो अध्यादेश ल्याउने अवस्था चाहिँ जस्तो अब राष्ट्रिय विपत्ति, आर्थिक सङ्कट भएका बेला सरकारले त्यो ल्याउन सक्ने सरकारको संवैधानिक अधिकार छ, तर अहिले राष्ट्रिय सङ्कट पनि छैन, आर्थिक सङ्कट त्यसरी देखिने तत्काल हेर्ने यो ल्याउनु पर्ने चाहिँ बाध्यता किन हो भन्ने हो?
विपत्ति मात्र तत्काल केही कानुन आवश्यक पर्यो भने पनि शब्द छ हेर्नुहोस् है, त्यो अरू विपत्ति विपत्ति भन्ने पनि छैन।
तर कुनै आपद विपद सङ्कट त होइन नि अहिले।
सब्सिडी छ। हिजो एमाले टुक्र्याउनुको निम्ति अहिले जो जो विरोध गर्छन् नि तिनीहरूले र वा गर्नलाई हिजो विगतमा गरेका छन् त। यो एमाले गर्दाखेरि मात्रै एकचोटि एक थरी मान्छे के छन् भन्दाखेरि यो एमाले विरोधी भएका कसम खाएका होला शक्तिहरूले विरोध गरेका हुन्। अर्को कुरो राष्ट्रपतिले जे गर्नुभयो त्यो प्रचण्डको दूषित हावाले परेको छ। उहाँले प्रचण्डको अनुकम्पाले म राष्ट्रपति भए सोच्नुभयो होला। शेरबहादुर देउबा जस्तो विगतमा उहाँले धरधरी रहे पनि देउबा जस्तो एउटा चौडा छाती भएको नेताले
अनि संसद यो हिउँदे अधिवेशन बोलाउनको लागि किन ढिलाइ भइरहेको छ, या चाहिँ यो अधिवेशनमै गएर यो प्रक्रिया अगाडि बढाउँ भन्ने चाहिँ अहिलेको सरकारले सोच्नुपर्ने होइन र भन्ने हो, किनकि बहुमतको सरकार छ, के अप्ठ्यारो छ र?
अर्को अब यसो भयो, एउटा अधिवेशनको अन्त्य र अर्को अधिवेशनको सुरुवातको बिचमा 6 महिना अवधि लम्ब्याउन मिल्दैन, त्योभन्दा बिचमा गर्न पाइन्छ। हामी जे छौँ संविधान अन्तर्गत नै छौँ, बुझ्नुभयो कि नै? अर्को कुरा अघि पछि चाहिँ अधिवेशन भयो भने के भन्छन्, यो भत्ता खानाको निम्ति यो अधिवेशन भन्छ। यो त केही मान्छेलाई यो एकचोटि विपक्षीका साथीहरूलाई यो भत्ता पचाउनुको निम्ति चाँडा चाँडा अधिवेशन चाहिएको हो कि जस्तो पनि लागेको छ कि। सरकारले डेलिभरी दिन नसक्ने अवस्थामा र एक अधिवेशन र अर्को अधिवेशनको अवधि त्यो संविधान नियमावली आकर्षित नभएको अवस्थामा आफ्नो खुसीले लम्ब्याउन सक्छ। हेर्नुहोस्, त्यो अब पिरियड अधिवेशनको दुई अधिवेशनको बिचको पिरियड खाली पिरियड लम्ब्याउन सक्छ। अनि अर्को कुरा अहिले एक थरी तत्त्व के छन् भन्दाखेरि नेपाल बन्ने भयो भन्ने चिन्ताले यिनीहरू अत्तालिएका तत्त्वले
ए नेपाल बन्ने भयो भने चिन्ता छ कि नेपाल बन्दैछ?
तिनीहरू तत्त्वले फैलाएको अफवाह हो। किन भन्दाखेरि नेपालमा हेर्नुहोस्, म हिस्ट्रिकल्ली ढङ्गले जान्छु, तपाईँ जति चित्त बुझे पनि नबुझे पनि 7 सालदेखि 17 सालसम्म अरू मान्छे को थपिए थाहा भएन। मान्छे भनेको डेमोक्रेटिकको व्यवहारिक नेता भनेको बीपी हो र परम्परागत शक्तिको महेन्द्र हो। ती दुई महेन्द्र, सुन्नु न, मेरो कुरा गर्नु, अहिले म जहाँ अत्तालिएका तत्त्वको म भन्दैछु कि देउबा र ओलीको जो भेट भयो नि त्योबाट अत्तालिएको तत्त्वको म हिस्ट्रिकल कुरा गर्दैछु।
ठिक छ, म त यसो छ तपाईँसँग मैले लिन खोजेको कुरा के हो भने होइन, अलिक सटिक
म सुन्नु न, छोड्नु न, महेन्द्र र बीपी पनि मिल्न सक्नु पर्थ्यो, मिलेनन्, देश दुर्भाग्यतिर गयो। त्यसपछि आएर 46 सालमा अरू नेता त्यत्तिकै नेता हुन्, वास्तवमा नेता भित्रैदेखिको बलियो नेता मदन र जीपी हुनुहुन्थ्यो। उहाँ दुईजनको बिचमा सहकार्य 48 सालको चुनाव ताजा जनादेशपछि प्रतिपक्षी दलको एउटा शक्तिशाली महासचिव मदन भण्डारी र 48 सालको जननिर्वाचित प्रधानमन्त्री बीपी के अरे गिरिजाप्रसाद कोइराला, त्यो पनि सहकार्य हुन सकेन।
होइन,
65मा गिरिजाबाबु र प्रचण्ड बिचमा सहकार्य हुनुपर्थ्यो।
तपाईँले भन्न खोजेको अहिले चाहिँ शेरबहादुर देउवा र केपी शर्मा ओली बिचको जुन सहकार्य यो चाहिँ आवश्यकता हो भन्न खोज्नु भयो?
सुन्नु न, सुन्नु न, सुन्नु हो, त्यही आउँदैछु भन्दै तपाईँ कुरा सुन्नु न पहिला, मेरो तपाईँको प्रश्नको उत्तर त्यही भन्दैछु।
सठिक भयो, सठिक भयो। विषयमा केन्द्रित
एउटा तत्त्व अफवाह छ, त्यसैले प्रचण्ड र जीपी 65मा मिले भए पनि यो देशको दुर्भाग्य टर्थ्यो। र 70मा सुशील कोइराला र केपी बिचको जो सहकार्य 72सम्म तन्कियो, हामीले संविधान बनायौँ, तर यो देशलाई तहस नहस पार्ने तत्त्वले सुशील कोइरालालाई पैँचो तिर्न दिएन। अहिले शेरबहादुर देउबा र केपी शर्मा ओली, एमाले र काङ्ग्रेस अहिले के छ भन्दाखेरि विगतमा यी दुवातिर्की पार्टीसँग लागेर साना पार्टीलाई उछालेर दुई दलको द्वन्द्वमा खेलेर विगतमा देश दुर्भाग्य भोग्यो।
के अहिले मिल्न दिइरहेको छैन भन्ने तपाईँको तर्क?
अहिले 72 पछि टुटेको दुई ठुला दलको कडी बल्ल भयो भेट, केपी ओलीको रणनीतिक अडान र देउबाको पक्का वचनको जो भेट भएको छ र यो देशको दुर्भाग्य टर्दैछ, देश बन्दैछ।
ओके, ठिक छ।
त्यो बन्न थालेको हुनाले यी तत्त्वहरू अहिले चाहिँ विषयलाई विषयान्तर गरिराखेका छन्।
तपाईँले अलि अगाडि दिएको जवाब चाहिँ यो अहिले अध्यादेश संविधान सम्मत नै छ भनेर तपाईँले भन्नुभयो, तपाईँको यही निष्कर्ष।
ओहो, संविधान सम्मत मात्र होइन, देउबा र ओलीको एकताको मूल स्पिरिटसम्म छ। चित्त नबुझेका कुरा संसदले पछि कि रुजु गर्ला कि चाहिँ रिजेक्ट गर्ला।
अब प्रेम सर, अलिकति सरकारले यो दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने तयारीमा छ भनेर चाहिँ बाहिर आएको थियो र त्यसपछि विशेष गरी काङ्ग्रेस र एमाले बीच अलि ठ्याक्कै सहमति भइ नसकेको तर छलफल चलिरहेको भन्ने छ। यसमा तपाईँहरूको चाहिँ के छ राय?
होइन, अब यसो छ, यो डेमोक्रेसीलाई अगाडि बढाउने सन्दर्भमा अब दलहरूको जो भूमिका छ होइन, हुनुपर्छ होइन। अब कस्तो देखिँदैछ अहिले भनेदेखि चाहिँ नि दुई दल भयो भने बहुदल हुन्छ भन्ने खालको हिसाबले चाहिँ के छ भने राष्ट्रिय शक्ति निर्माण गर्ने भन्ने हिसाबले जानेर दलहरूलाई कमजोर बनाउने, दलको भूमिकालाई नजरअन्दाज गर्ने अनि तपाईँको थ्रेसहोल्डहरू बढाउने यस्ता खालका कुराहरू छन्। सार्वभौम जनताले 10 मत भए पनि 20 मत भए पनि त दलका प्रति प्रकट गरेको मत हो नि। तर निम्न मतलब
अस्थिरता भयो भन्ने छ, धेरै दल हुँदाखेरि अस्थिरता भयो, सरकारमा चाहिँ धेरै भाग खोजे भन्ने कुरा आयो नि।
नम्बर के को अस्थिरताको तपाईँ जनताको म्यान्डेट लिएर तपाईँ शासन गर्नु के को अस्थिरता हुन्छ? हुँदैन नि त।
अनि हिजो तपाईँको चाहिँ सरकार या चाहिँ हिजो कम्युनिस्टहरूको सरकार भनौँ, विशेष गरी माओवादी र एमाले सँगै हुँदा तपाईँका पार्टीका अध्यक्षले पटक पटक प्रधानमन्त्रीको प्रस्ताव गर्नुभयो, त्यो छोड्नु भएन।
अनि अहिले दुई पार्टी मिलेर चाहिँ सुन्नु, दुई पार्टी मिलेर चाहिँ स्थिरता भयो। 6-6 महिना 3-3 महिना हामी मिलेर खाउँ मुख्यमन्त्री, 3-3 महिना 4-4 महिना प्रदेशका सरकारहरू मिलेर बाँडौँ अनि भन्ने खालको चाहिँ यो जो गठजोड र बाँडचुँड गरेको चाहिँ स्थिरता हुन्छ। स्थिरता भनेको त के छ भने
तपाईँहरूलाई फेरि आरोप के लाग्छ भने हिजो तपाईँहरूले 78 सालमा तपाईँहरूले पार्टी विभाजन गर्नका लागि अध्यादेश ल्याइदिनका लागि देउबासँग तपाईँहरूले हारगुहार गर्नुभयो, अहिले त्यही अध्यादेश ल्याउनु त तपाईँहरू किन बेचैन हुनुहुन्छ, क्या तपाईँहरू किन आत्तिनुहुन्छ भन्ने छ प्रश्न चाहिँ।
होइन, हामी त के को बेचैन, जे बेचैन हुने कुरा भएन। मतलब चाहिँ के भने दलहरूलाई सङ्कुचन गर्ने, दलहरूलाई कमजोर बनाउने गरी कुनै पनि मतलब चाहिँ कानुनहरू आउनु हुँदैन होइन।
सुरुवात गर्ने तपाईँहरू फेरि
अब हिजो त्यो एउटा परिवेशमा भएको त्यो स्वाभाविक हो, निश्चित रूपमा हो, तर आज पनि त्यही आउँछ भनेर चाहिँ तपाईँको भन्नुहुन्छ। स्वयं प्रधानमन्त्री गिरी मतलब चाहिँ केपी ओलीजी भन्दै हुन्थ्यो मेरो त कुनै इरादा छैन
तपाईँहरू त्यो हिजो त्यो जुन अध्यादेश ल्याएर पार्टी विभाजन भयो त्यो ठिक थियो भन्नुहुन्छ कि बेठिक थियो भन्नुहुन्छ?
होइन। त्यो त यसो नि हाम्रो आवश्यकताका आधारमा हामी त किन एमालेमा
होइन, तपाईँहरू त्यति बेला त्यो ठिक थियो थिएन भन्नुहुन्छ नि, आज ठिक छैन भन्नु पर्यो।
होइन, सुन्नु न, मैले के भन्नु भने हामीले एमालेमा विद्रोह गरेर अगाडि बढेपछि राष्ट्रिय राजनीतिमा आउने क्रममा त्यो मतलब चाहिँ कानुनलाई हामीले उपयोग गऱ्यौँ, राज्यले कानुन बनायो, हामीले उपयोग गऱ्यौँ होइन।
त्यो दुइटै तपाईँहरूले एउटै भन्न सक्नु पर्यो नि त।
तर आज फेरि ल्याउँछु, हिजो पनि ल्याएको थियो आज पनि ल्याउँछु भनेर यदि तपाईँको ऐलान हुन्छ भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। र स्वयं प्रधानमन्त्री भन्दै हुन्छ, अस्तिको दिन बेलुका राति पत्रकारहरूको बेलामा भन्दै हुन्थ्यो मेरो कुनै पनि इरादा छैन है, दललाई टुक्र्याउने, विभाजन गर्ने, एकता गर्ने मेरो छैन भनिसकेपछि मलाई लाग्छ यो च्याप्टरै क्लोज भयो होला भन्ने मलाई लागिरहेको छ। त्यस हुनाले चाहिँ दल सम्बन्धी मतलब चाहिँ विधेयक ल्याएर बजारमा यो खेती गर्नुको केही अर्थ छैन
अनि विशेष गरी तपाईँकै पार्टी नेकपा एकीकृत समाजवादी पार्टीलाई विभाजन गर्ने उद्देश्यका साथ, त्यो लक्ष्यका साथ प्रधानमन्त्री केपी शर्मा ओली त्यसको गृहकार्य गर्दै हुन्छ भन्ने बाहिर आएको छ।
होइन। त्यो त गलत कुरा हो र त्यो गलत सोच पनि हो यदि यो हो भने। तर स्वयं प्रधानमन्त्रीले भन्दै हुन्छ होइन भनिसक्नु हो।
ठिक छ, त्यसमा म आउँछु। अब दिनेश सर, यो अघि तपाईँले भनिहाल्नुभयो दुईवटा अलिकति अर्थतन्त्रमा सङ्कट आउँदा या देशमा कुनै त्यस्तो सङ्कट आउँदाखेरि यो अध्यादेश ल्याउने कुरा चाहिँ हो, तर अहिले सञ्चार मन्त्रीले के भन्नुभयो भने अहिले देशको अर्थतन्त्र आइसियुमा छ, त्यसमा वार्डमा सार्नको लागि पनि यो छिटो छरितो तरिकाले सेवा दिनका लागि यो अध्यादेश ल्याउनु पर्ने बाध्यता हो भनेर भन्नुभएको छ नि उहाँले।
होइन, यो नेपालको आर्थिक सङ्कट आज सुरु भएको हो, यो त पर्मानेन्ट सङ्कटमा छ। नेपाल एउटा पोरेस्ट कन्ट्री हो, यसको इकोनोमी इन्डिपेन्डेन्ट इकोनोमी नै डेभलप हुन सकेको छैन। गरिबीको रेखामुनि यत्रो ठुलो जनसङ्ख्या छ। देशको सारा युवा वर्ग चाहिँ नेपालमा रोजगारी नपाएर अर्थतन्त्रको गतिहीनताले, त्यो आज आएको गतिहीनता होइन, त्यो लामो समयदेखि यो व्याप्त छ। यो चाहिँ अध्यादेशको कन्सेप्ट के पनि हो भने तत्काल कुनै यस्तो समस्या आइपुग्यो जुन पहिले चाहिँ परिकल्पना गरिएको थिएन, तत्काल यस्तो समस्या आयो र अधिवेशन बोलाउनलाई धेरै टाइम, अहिले त वास्तवमा साँच्चीकै हो भने अधिवेशन बोलाउने टाइम पनि बितिसकेको छ। त्यस्तो स्थितिमा चाहिँ के हो भने अहिले अध्यादेश ल्याउनु भनेको चाहिँ के छ भने यसले यो संविधानको जुन एउटा मर्म हो, जुन हामीले पार्लियामेन्ट्री डेमोक्रेसी भन्छौँ, जुन कानुन बनाउने अधिकार संसदको एक्सक्लुसिभ पावर हो, यो कार्यपालिकाले कानुन बनाउने होइन। त्यसो भए चाहिँ सरकारले, त्यसो भए त संसदै भङ्ग गरिदिए भइगयो, संसद भङ्ग गरिदिने, अध्यादेशद्वारा शासन चलाउने। एउटा के छ भने लोकतान्त्रिक प्रणाली भनेको एउटा उत्तरदायित्वमा आधारित प्रणाली हो, जवाबदेहितामा आधारित प्रणाली हो। त्यसो भए अब यो सरकारको जहिले पनि के देखिन्छ भने, नेपालको एउटा ट्रेन्ड के देखिन्छ भने जब सरकारको जवाबदेहिता खोजिन्छ नि अनि संसदको अधिवेशनै अन्त्य गरिदिने। ओलीजीको त कस्तो ट्र्याक रेकर्ड छ भने उहाँ त साँच्चीकै भन्यो भने एउटा पार्लियामेन्ट विरोधी संसद कि त भङ्गै गरिदिने, अहिले पनि उहाँको चल्यो भने संसदै भङ्ग गर्नुहुन्थ्यो, तर संसद भङ्ग गर्न नसके पनि संसदलाई चाहिँ के छ भने भूमिकाविहीन बनाउनु हो, अन्डरमाइन गर्नु हो, अन्डर एस्टिमेट गर्नु हो। एज if यो मुलुकमा पार्लियामेन्टै छैन जस्तो गर्नुभयो। पार्लियामेन्ट is there, तपाईँले के कुराले रोकेको छ पार्लियामेन्टको अधिवेशन बोलाउनलाई? त्यस कारण के छ भने यो आफ्ना मान्छेलाई जग्गा बाँड्नका लागि निकुञ्जमा चाहिँ के छ भने त्यहाँ चाहिँ त्यहाँको निकुञ्जलाई मास्नको लागि समेत चाहिँ अध्यादेश ल्याइएको थियो। यो त यति कपटपूर्ण छ। त्यस कारण के छ भने राष्ट्रपतिले चाहिँ त्यो कुरा सेन्स गर्नुभयो, राष्ट्रपतिले त्यसलाई होल्ड गर्नुभयो र म राष्ट्रपति महोदयसँग आग्रह गर्छु कि यस्तो अध्यादेशलाई चाहिँ के छ भने रोकिनुपर्छ, यो यस्तो अध्यादेशलाई क्लियर गरिनु हुँदैन।
यो केपी शर्मा ओलीको मात्रै एउटा चाहिँ मतलब त्यो विचार होला कि कङ्ग्रेससँग सहमति भएरै ल्याएको हो चाहिँ?
होइन। अब यसमा त के देखियो भने म नेपाली कङ्ग्रेसको पनि के देखिन्छ भने जागिर खाने देखियो। एमालेलाई नेता मानेर पनि जागिरै खाने, माओवादीलाई नेता मानेर पनि जागिरै खाने। अब being a largest party in the parliament, Nepali कङ्ग्रेसले त आफ्नो लिडरसिपमा सरकार बनाउन सक्नु पऱ्यो नि, आफ्नो लिडरसिपमा सरकार पनि नबनाउने, अनि चाहिँ के छ भने पाँचजना मान्छेहरूलाई घुस खानलाई मन्त्रीमा नियुक्त गराउने। त्यहाँभन्दा ठुलो भिजन केही पनि देखेन। एउटा नेसन बिल्डिङको परिकल्पना अहिले चाहिँ के छ भने नेपाली कङ्ग्रेसको जुन प्रेजेन्ट लिडरसिप छ, म त भन्छु कुनै भिजनै छैन। पाँचजना मान्छे हेर्नुहोस्, ती विवादमा परेका मन्त्रीहरू छन्, होइन, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा छ। त्यस कारण के छ भने नेपाली कङ्ग्रेस यो चाहिँ के छ भने दुईवटा दल के सिन्डिकेट चलाउन खोजेको। अघि उहाँले ठिक भन्नुभयो, दुईवटा दल हुँदैमा त्यो मल्टी पार्टी हुन्छ, दलहरूको बिचमा प्रतिस्पर्धा हुनु पर्यो। यहाँ त के गरियो भने अपोजिसनको स्पेसलाई पनि खोसियो, किनभने एउटा पार्लियामेन्ट्री डेमोक्रेसीमा के हुन्छ भने एउटा प्रभावकारी सरकार चाहिन्छ, बलियो सरकार चाहिन्छ, तर भाइब्रेन्ट अपोजिसन पनि चाहिन्छ। यो विपक्ष पनि चाहिँ के छ भने बलियो हुनु पर्यो, शक्ति सम्पन्न हुनु पर्यो। अहिले के गरियो भने दुईवटा मेजर पार्टीहरूले सरकार बनाउने, यो त के हो भने पार्लियामेन्ट्री डेमोक्रेसीमा that is unthinkable. किनभने यसले के गर्छ भने पार्लियामेन्टको अपोजिसनको जुन स्पेस हो त्यसलाई चाहिँ सङ्घर्याउने काम गर्छ, त्यसलाई निमिटान्न पार्ने काम गर्छ। यो चाहिँ अनडेमोक्रेटिक हो। यो लोकतन्त्रमा सिन्डिकेट चलाउन पाइँदैन। एउटा लोकतान्त्रिक कल्चर हुनु पर्यो, लोकतान्त्रिक चाहिँ के छ भने चरित्र हुनु पर्यो। लोकतन्त्र खालि चुनाव जित्नु, मेरो भोट धेरै आयो भने लोकतन्त्र हुँदैन। लोकतन्त्र भनेको नागरिकका प्रति, जनताका प्रति निरन्तर जवाबदेही हुनु पर्यो। अब अहिले के छ भने तपाईँले चाहिँ के छ भने ठिक छ, यो अध्यादेश अहिले ल्याउनु हो, त्यो पनि थोकको भावमा दर्जनौँको सङ्ख्यामा कानुनहरू चाहिँ के छ भने एमेन्ड गरिएको छ। तपाईँ विदाउट एनी पार्लियामेन्टको नलेज बिना, पार्लियामेन्टको चाहिँ के छ भने को डिस्कसन बिना, यो भनेको चाहिँ के छ भने अब सरकारले काम गर्नु, सरकार त्यसो भए त किन हामीलाई चुनाव चाहियो, एउटा तानाशाह नियुक्त गरौँ न, किन हामीलाई पार्लियामेन्ट चाहियो, एउटा तानाशाह नियुक्त गरौँ न। नेपाली जनताले तानाशाह खोजेको होइन, नेपाली जनताले एउटा लोकतन्त्र खोजेको हो, उत्तरदायित्व खोजेको हो, सुशासन खोजेको हो, इकोनोमिक डेभलपमेन्ट खोजेको हो।
दुई पार्टीको चाहिँ सरकार तपाईँले तानाशाही शैलीबाटै अघि बढाउँ भन्ने तपाईँको निष्कर्ष हो?
होइन, यो चाहिँ के छ भने यो जुन एउटा सिन्डिकेट जस्तो बनाउनु खोज्यो र कुनै पनि पार्लियामेन्ट्री डेमोक्रेसीको एउटा हेल्दी ट्रेन्ड के हो भने, एउटा असल परम्परा के हो भने
ए अहिले सञ्चार मन्त्रीले भनेको कुरालाई जोडिने हो भने उहाँले छिटो छरितो तरिकाले सेवा प्रवाह गर्नका लागि
होइन, त्यसो भए पार्लियामेन्ट यो त उहाँको भनाइ गम्भीर रूपमा आपत्तिजनक छ।
आवश्यक भयो भन्नुभएको छ।
त्यसो भए पार्लियामेन्टलाई डिजल्भ गरौँ र अब चाहिँ अध्यादेशबाट शासन गरौँ, यो भन्न खोजेको हो। यो भन्न खोजेको उहाँले छिटो छिटो त अफकोर्स प्रजातन्त्र भनेकै ढिलो हिँड्ने प्रणाली हो। निर्णय गर्नलाई चाहिँ सर्वसम्मति बनाउनु पर्यो, छलफल गर्नु पर्यो, बहस गर्नु पर्यो, त्यसको चाहिँ एक्सपर्टहरूको ओपिनियन लिनु पर्यो, ढिलो हिँड्छ। तर के छ भने कुनै पनि निर्णय एउटा इन्लाइटेन हुनु पर्यो, त्यो राष्ट्रको हितमा हुनु पर्यो, राष्ट्रको व्यापक हितमा गर्नु पर्यो। र यो त कस्तो छ भने हिटलरी प्रणाली हो। हिटलरलाई के गर्दा राष्ट्रको भलो हुन्छ हिटलरलाई थाहा छ, तिमीहरू को हो बोल्ने, तिमीहरू चुप लागेर बस। यो चाहिँ हिटलरी प्रणालीमा के हुन्छ भने सबैभन्दा बुद्धिमान प्राणी यो मुलुकको हिटलर हो। हिटलरले के गर्दा राष्ट्रको हित हुन्छ उसले बुझेको छ, उसले जानेको छ, उसले चाहिँ जे गर्छ राष्ट्रको हितमा गर्छ, तिमीहरू चुप लागेर बस, बकबक नगर, तिमीहरूले गर्दाखेरि के छ भने तिमीहरूले स्पिड ब्रेकरको काम गर्दैछौ। उहाँको भनाइअनुसार त पार्लियामेन्ट चाहिँ एउटा डेमोक्रेटिक इन्स्टिट्युसन नभएर पार्लियामेन्ट एउटा स्पिड ब्रेकरको रूपमा काम गरिरहेको छ, यही भन्न खोजेको होइन। यो त पार्लियामेन्टको अवमाननामा उहाँलाई कारवाही हुनुपर्छ। यस्तो कुरा गर्नु भनेको त पार्लियामेन्टको चाहिँ अवमानना हो, पार्लियामेन्टलाई चाहिँ अन्डर एस्टिमेट गरेको। र हाम्रो दयालजी उहाँ चाहिँ राम्रो मान्छे हो, सज्जन मान्छे हो, उहाँले पनि बोल्नुपर्छ कि उहाँको अधिकार खोसिएको छ। उहाँ त मेम्बर अफ पार्लियामेन्ट हो नि, त्यो मेम्बर अफ पार्लियामेन्टको अधिकार खोसिएको छ किनभने उसले छलफल गर्न पाउनु पर्यो,
यही प्रश्न चाहिँ तपाईँको एकदम गम्भीर प्रश्न, यही प्रश्न चाहिँ तपाईँलाई गरिहाले, तपाईँको पनि अधिकार हो
एकदम छलफल गर्न पाउनु पर्यो। उहाँले आफ्नो अधिकार खोज्नु पर्यो, उहाँको अधिकार पनि खोसिएको छ, उहाँले त्यो अध्यादेश हेर्नै पाउनु भएको छैन।
अध्यादेशका बारेमा छलफल गर्ने, राय सुझाव सल्लाह तपाईँका प्रतिक्रिया दिने तपाईँको अधिकार हो, तपाईँ एउटा सांसद हो। त्यो हिसाबले तपाईँलाई लाग्दैन ताकि यो अध्यादेशका मार्फतबाट हाम्रो अधिकार खोसियो भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
सरकार भनेको सरकार कार्यपालिका र व्यवस्थापिका, मेरो बुझाइमा कार्यपालिका भनेको संसद भनेको बाबुआमा जस्तो हो, कार्यपालिका भनेको छोरा बुहारी जस्तो हो क्या। विवाह गरिदियो त्यसपछि नाति जन्मायो भने हेर्ने हो, त्यसको हरेक दिन कहाँ गए के गरे भने धेरै वाच गर्ने होइन। हेर्नुहोस्, बुझ्नुभयो नि। अब यहाँ सुन्नु न, कहीँ हनुमान बनाउन गयो होला, त्यो छोरा उनको बाबु आमाले वाच गर्नै पर्छ भन्ने छैन नि।
वाज गर्न कि नहुने भन्ने कि हुँदैन भन्ने हो कि पाइँदैन भन्ने हो कि कस्तो हो तपाईँले भनेको?
सरकारलाई निष्फिक्री छोडिदिनुपर्छ, बुझ्नुभयो नि।
होइन, सिधै तपाईँलाई गरेको प्रश्न चाहिँ मैले तपाईँलाई चाहिँ तपाईँ एउटा सांसद भएको हिसाबले तपाईँले आफ्नो अधिकार खोसियो या सरकारले मेरो अधिकार खोस्यो भन्ने लाग्छ कि लाग्दैन भन्ने प्रश्न गरे हो।
संसदले डिस्टर्ब गर्नुहुन्न। होइन होइन, म अहिले सांसद हो। संसदले के गर्छ भन्दाखेरि यो सरकारको यातनालय हुने होइन, कुनै दिन म पनि मन्त्री हुँला नि त। त्यसो भएको हुनाले सरकारलाई काम गर्न ढुक्कले दिनुपर्छ, यो यातनालय हुनु हुँदैन। अदालत र संसदले धेरै सताउनुहुन्न।
ए भने संसद बोलाओस् कि नबोलाओस् कि अध्यादेश ल्याओस् कि जे गरोस् सरकारको अधिकार हो, प्रश्न गर्न पाइँदैन।
ए बोला 6 महिना त्यो एउटा अधिवेशन सकिएको 6 महिना क्रस भएको दिनमा म मेरो संवैधानिक हक छ होइन, संसद किन खुलेन भनेर म चाहिँ उ गर्छु। त्यो बिचमा डिस्टर्ब गर्नु हुँदैन। एक अर्को कुरा, एक दल दुई दल भयो भने राष्ट्रघात हुन्छ भन्ने हो भने रुसमा खै त राष्ट्रघात भएको, देशभक्ति छ नि त। पुटिनले एक्लै देश युरोप र अमेरिकाको दबदबाको अगाडि बाँकी विश्वलाई पनि आशा जगाउने गरी एउटा शक्ति जनाएको छ। दुई दल हुनासाथ राष्ट्रघात हुन्छ अथवा लोक देशभक्ति हुँदैन भन्ने छैन। यो त के भन्दाखेरि यो कसैलाई चाहिँ यसो चाहिँ पसल थापेर खान पल्केका पार्टी नेपालमा 3 दल मात्रै रहन्छन्। अब दुई दल होइन, फेरि 3 दल रहन्छन्। 3 दल को भन्दाखेरि भक्तपुरको 1 नम्बर क्षेत्रमा एमाले र काङ्ग्रेसले तालमेल गरे पनि नजित्ने अवस्था छ।
कुन कुन रहन्छन्? ए
आफ्नै बलबुताले उठेका पार्टी अरू कोही पनि रहलान्, तर एमाले र काङ्ग्रेसको छिद्र टसलको छिद्रमा छिद्र उपयोग गरेर उठेका च्याउ जस्ता पार्टीहरू सकिन्छन्।
तपाईँ अबको चुनाव पछाडि कुरा गर्दै हुनुहुन्छ?
अब उदाहरण गोर्खामा जाउँ, के अरे गोर्खा नै तनहुँमा जाउँ, स्वर्णिम हकले 4 महादेश घुम्नुभयो, उहाँ होल टाइमर राजनीतिक पनि होइन।
अनि तपाईँले अघि अघि भनेको कुराहरू भन्नुहोस्, त्यहाँबाट अघि बढौँ न।
सुन्नु न, यहाँ आउनुभयो, अवसर छोप्नुभयो, उपाध्यक्ष हुनुभयो योजना आयोग। गोविन्द भट्टराई जस्तो होल टाइमर सिङ्गो जीवन काङ्ग्रेसले दिएको, काङ्ग्रेस नेविसङ्घको अध्यक्ष भएको मान्छेले हराइदिनु भयो। त्यो यस्ता अवसरवादी चमेराहरूलाई सिद्ध्याउनको पार्टी काहीँ कुनै अवसरवादीबाट एमाले पनि आजित भयो होला, कुनै अवसरवादीबाट काङ्ग्रेस पनि आजित भएर निष्ठाको राजनीति
तपाईँको भनाइमा होइन सर, तपाईँले भनेको भनाइमा तपाईँको बुझाइमा अब देशमा के एउटा काङ्ग्रेस, एउटा एमाले अनि अर्को को, ए त्यति बाँकी रहन्छ अरू
एउटा मजदुर किसान पार्टी ती बाहेक कोही एक दुई कोही चुइ छिरेर चाहिँ जगैबाट बलिया कोही पनि आउन सक्छन्, तर एमालेको र काङ्ग्रेसको टसलमा छिद्रमा खेलेर आएका अवसरवादी पार्टीहरू सकिन्छ।
ठिक छ। प्रेम सर, अब यो यही मैले थोरै अध्यादेशकै बारे तपाईँलाई प्रश्न, सञ्चार मन्त्रीले भनेको एउटा विषय, यो हिउँदे अधिवेशनभरि छलफल हुँदाखेरि पनि त्यो यो अध्यादेश पारित गर्नलाई या यो विधेयक पारित गर्नलाई समस्या हुने भएको हुनाले, अब 6 महिनासम्म पनि पारित गर्न समस्या भएको हुनाले यो अलिकति सर्टकट ढङ्गबाट ल्याइयो त्यो सेवा प्रदान गर्नका लागि भनेर उहाँले भन्नुभएको छ। यसलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ भन्नुहोस् त?
होइन, यो गलत नै नियत आशय नै गलत छ होइन। अघि उहाँ हाम्रो वरिष्ठ अधिवक्ता सरले भने जस्तो अब जग्गा प्लटिङ गरेर बेच्नको लागि चाहिँ नै यो विधेयक ल्याएको अरे, चाँडो फास्ट ट्र्याकबाट ल्याउनलाई, मतलब चाहिँ नि हदबन्दीभन्दा बढीको जग्गा प्लटिङ गरेर बेच्ने होइन, गिरिबन्धुको हुन्छ कि अर्को हुन्छ कि कुन कुन हुन्छ, यो ढङ्गले तपाईँको चाहिँ नि यो भूमि सम्बन्धी विधेयक ल्याउने, वन सम्बन्धी विधेयक ल्याउने होइन, अनि यो उस सम्बन्धी के अरे वन्यजन्तु सम्बन्धी तपाईँको विधेयक ल्याउने, जो एउटा गलत नियतबाट आइरहेको छ। जहाँसम्म यहाँले अघि त्यहाँ भन्दै हुन्थ्यो कुन मन्त्रीले भन्नु भनेर अर्थतन्त्र चाहिँ आइसीमा गएको र चाहिँ बेडमा सारेको छ अनि उ गर्नलाई यी 27वटा जो कानुन आएका छन् नि, म दावा साथ भन्छु यो सरकारलाई, आज हामीलाई समस्या उत्पादन बढाउनु छ, रोजगारी बढाउनु छ, बेरोजगारीलाई न्यून गर्नु छ, भ्रष्टाचारलाई अन्त्य गर्ने हाम्रा अहिलेका मुख्य कार्यभार हुन्।
यो 27वटा मध्ये सर मैले तपाईँ गइहाल्नुभयो, मैले
यी चारवटा हेर्नुहोस् म भन्छु, यहाँ हेर्नुहोस्, 7 खरबभन्दा बढी आज 700 अरबभन्दा बढी तपाईँको चाहिँ नि ब्याङ्किङहरूमा, ब्याङ्किङ मतलब ब्याङ्कहरूमा तपाईँको लिक्विडिटी एक्सेस भएको छ, लगानी गर्ने ठाउँ छैन। तर आज सरकार हेर्नुहोस्, हरेक महिना पछि तपाईँको 1 लाखभन्दा बढी मान्छेहरू विदेश गइरहेका छन्, विदेशतिर रोजगार नपाएर। र के सरकारले राष्ट्रिय कार्यक्रम घोषणा गर्न सक्छ यी विधेयक ल्याएर? सक्दैन। हेर्नुहोस्, बेरोजगारी हल गर्ने उसँग कुनै योजना छैन, लगानी गर्ने का लागि चाहिँ एउटा आह्वान गर्ने खालको उसँग कुनै राष्ट्रिय योजना छैन होइन। भनिसकेपछि तपाईँको आज यी 27 वटा कानुन ल्याउनु भनेको त देखाउने दाँत मात्रै हो, देखाउने दाँत।
होइन, यो 27वटा कानुन तपाईँले अध्ययन गर्नुभयो होला, मैले यो ल्याएको थिएँ कि सर?
एक अर्को उहाँ जस्तो हेर्नुहोस्, यहाँ म यहाँ थोरै कुरा भन्न चाहन्छु। आज दिउँसै रात पार्न खोजिँदैछ, सांसदको लोगो लाउनु भएको छ हाम्रो माननीयज्यूले, आफ्नो अधिकार तपाईँको चाहिँ अतिक्रमण भइरहेको छ उहाँ। तर अब यहाँ मलाई आएर के भने जनताका सामुन्ने पनि यो त सरकारको काम हो भनेर भन्नुभएको छ। आफ्नो काम आफ्नो अधिकार तपाईँको चाहिँ समाप्त भइरहेको छ। हेर्नुहोस्, सरकारले एकपछि एउटा गर्दै कानुनै ल्याउनु छ भने त सरकारको दायित्व कुरा हो नि। 24 घन्टा चाहिँ तपाईँको बित्दाखेरि चाहिँ यहाँ त केही पनि बित्नेवाला छैन। मैले भने नि, उत्पादन बढाउने कुरा, लगानी बढाउने कुरा, गरिबी हटाउने कुरा, बेरोजगारीलाई अन्त्य गर्ने कुरा, सुशासन कायम गर्ने कुरा आजका मुलुकका कार्यभार हुन्। त यो यसको लागि एउटा राष्ट्रिय कार्यक्रम सरकारले घोषणा गर्न सक्यो? कानुन सुधार गर्ने भन्ने जग्गा प्लटिङ गरेर चाहिँ के छ भने सार्वजनिक जग्गा बेचबिखनका लागि ल्याएको भन्ने कुराहरू आइरहेको छ। यो ढङ्गले रातारात कानुन बनाएर तपाईँको चाहिँ के भने विधायकहरूलाई भोलि पार्लियामेन्ट बन्यो भने पनि आह्वान गरियो भने पनि मैले यस्तो कानुन लिएर आएँ भनेर देखाइदिनको लागि गर्ने थोरै ऊ हुन्, दास हुन्, सांसदहरू भनेको दास हुन्
होइन, यो 27वटा मध्ये केही चाहिँ विशेष गरी अलिक महत्त्वपूर्ण, केही महत्त्वाकांक्षी पनि छन् जस्तो लाग्छ होइन? यो तपाईँले पनि पढ्नुभयो होला कि सबै नै चाहिँ स्वार्थ नै लिएर ल्याएका छन् भन्ने त होइन होला नि फेरि।
होइन। त्यसमा म डिटेलमा गएको छैन, मलाई हेर्ने पनि कुरा भएन, फेरि डिटेल कुरा बाहिर आएको पनि छैन। ऊ स्वयं मानवज्यूलाई त थाहा छैन भने चाहिँ अब हामीलाई के थाहा हुने कुरा हुन्छ त।
ओके,
होइन, यसमा के हुन्छ भने
त्यसो भएको हुनाले हजुर
ठीक छ।
उहाँकै यो के हुन्छ भने fruits from the poisonous tree भन्छ कि एउटा सिद्धान्त छ, बिखालु वृक्षको फल। जब प्रक्रिया नै दूषित छ, तपाईँ लोकतन्त्रलाई छलेर, संसदलाई छलेर चोर बाटोबाट चाहिँ के छ भने कानुन बनाइन्छ र संसदको अधिकार क्षेत्रलाई मिचेर अनि चाहिँ यो त बडो राम्रो कुरा आएको छ, यसमा यसका चाहिँ एलिमेन्टहरू राम्रो छन्, त्यसको केही पनि अर्थ हुँदैन। किनभने लोकतन्त्र भनेको चाहिँ लोकतन्त्र भनेको होइन, लोकतन्त्रको भनेको एउटा प्रक्रिया पनि हो।
ए बाटो जाने बाटै गलत भयो।
जस्तो उहाँ चाहिँ बडो राम्रो मान्छे हुनुहुन्छ, उहाँ पपुलर हुनुहुन्छ, त पपुलर हुन्छ भने त जनताबाट म्यान्डेट लिएर आउनु पऱ्यो नि त। त्यसै म एकदम राम्रो छु, मैले शासन गर्न पाउँछु भन्ने हुँदैन, त्यसको चाहिँ लेजिटिमेसी हुनु पऱ्यो। त्यस कारण के छ भने कानुनको लेजिटिमेसी भनेको के हो भने त्यो जनप्रतिनिधिले मात्रै कानुन बनाउन पाउँछ। पार्लियामेन्ट भन्ने एउटा इन्स्टिट्युसन बनाइएको छ र के छ भने भत्ता त खालि संसद चलेको बेलामा मात्रै होइन नि, अरू बेला पनि त सांसदको सेवा सुविधा छ। त्यो के को लागि हो? यो त राष्ट्रका प्रति धोकाधडी भइरहेको छ नि। यत्रो पार्लियामेन्ट चाहिँ यत्रो मेम्बर अफ पार्लियामेन्ट राखिएको छ, 275 जनाको हाउस छ र तिनीहरूलाई चाहिँ के भने जबलेस बनाइएको छ, भूमिका दिएको छैन र चाहिँ के छ भने कानुन चाहिँ के छ भने चोर बाटोबाट गरिन्छ, कार्यपालिकाले नै कानुन बनाउँछ। रुल बाई अर्डिनेन्स चाहिँ गर्न मिल्दैन। यो चाहिँ के हो भने यो लोकतन्त्र भनेको एउटा एकाउन्टेबिलिटी पनि हो। एकाउन्टेबिलिटी भएन भने चाहिँ लोकतन्त्र हुँदैन। अब यो छिटो छरितो सरकारको काम हेर्नुहोस्, उहाँले भन्नुभयो नि कि होइन यो त सरकारलाई डिस्टर्ब गर्नु हुँदैन पार्लियामेन्ट। यो चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसीको आधारभूत मूल्य र मान्यताको खिलाफमा छ। संसद भनेकै के हो भने सरकारलाई जवाबदेही बनाउनुको लागि, सरकारसँग प्रश्न सोध्नको लागि, सरकार चाहिँ निरन्तर जिम्मेवार हुनु पर्यो, स्वेच्छाचारी नहोस्, जथाभावी चाहिँ के छ भने ढङ्गले काम नगरोस् भनेर सरकारलाई चाहिँ निरन्तर एउटा चाहिँ जवाबदेही बनाउने, प्रश्न सोध्ने, एकाउन्टेबल बनाउने, त्यसैको लागि हो नि लोकतन्त्र। डिस्टर्ब गर्नु हुँदैन भन्ने थ्योरी कहीँ हुन्छ? एउटा लोकतन्त्र भनेपछि त सरकारलाई चाहिँ एउटा पार्लियामेन्टेरियनले र पार्लियामेन्टले सरकारलाई सधैँ डिस्टर्ब गरिरहनु पर्यो, सधैँ जवाबदेहिता खोजिरहनु पर्यो, सधैँ त्यसलाई प्रश्न सोधिरहनु पर्यो, सधैँ चाहिँ के छ भने त्यसको पारदर्शिता खोजिरहनु पर्यो। यदि कहीँ कतै स्वेच्छाचारिता छ भने त्यो चाहिँ संसदमा चाहिँ सरकारले जवाब दिनु पर्यो, संसदप्रति उत्तरदायी हुनु पर्यो, संसदमा जवाब दिनु पर्यो। कलेक्टिभ रेस्पोन्सिबिलिटी को प्रति हुन्छ? संसदका प्रति हुन्छ। संसदले चाहिँ के छ भने अविश्वास गर्यो भने सरकार फालिदिन पनि सक्छ। त्यस कारण के छ भने हामीले चाहिँ के छ भने पार्लियामेन्टको जुन एउटा supremacy of the parliament, supremacy of the law, rule by law होइन, rule of law. Rule of law भनेको के छ भने कुनै पनि कानुन उचित प्रक्रियाद्वारा पास हुनु पर्यो। सरकारले चाहिँ के छ भने प्रधानमन्त्रीलाई मन लाग्यो, यो हामी राणा शासनमा छौँ, हुकुमी शासनमा छौँ कि प्रधानमन्त्रीलाई एका बिहान लायो ल यो चाहिँ नयाँ नयाँ कानुन यो बनाउनु पर्यो, यो अध्यादेश जारी गर्नु पर्यो, त्यो होइन। यो त के छ भने नेसनल डिबेट हुनु पर्यो, पार्लियामेन्टले त्यसमा डिबेट हुनु पर्यो, त्यसमा त्यसले चाहिँ त्यसलाई हेर्न पाउनु पर्यो, त्यसको इम्प्लिकेसन्सको बारेमा यसले दीर्घकालीन के असर पार्छ, त्यो सबै कुराको चाहिँ यो चाहिँ एउटा चाहिँ माफियाहरूको इन्ट्रेस्टमा, भूमाफियाहरूको इन्ट्रेस्टमा चोर बाटोबाट कानुन ल्याउने, यो त ठाडै बदनियतपूर्ण छ नि। तपाईँको के छ भने एउटा भेस्टेड इन्ट्रेस्टमा यहाँ त के छ भने नेपालको मैले के देखिरहेको छु भने यहाँ त स्टेटै हाइजेक भएको छ। यहाँ चाहिँ के छ भने स्टेट नै जहिले पनि एउटा आम नागरिकको वेलफेयरको लागि काम गर्छ, नागरिकको वेलफेयरको लागि काम गर्छ। हाम्रो राज्य कस्तो भइसक्यो भने माफियाको लागि काम गर्छ, माफिया तन्त्र हाबी भइसक्यो, बिचौलिया तन्त्र हाबी भइसक्यो।
यहाँ पनि त्यही देखियो
यही हो नि, यो सबै माफियाहरूको इन्ट्रेस्टमा ल्याएको हुनसक्छ। यसको सबै डिटेलको बारेमा हेर्न जरुरी छ, छलफल हुने जरुरी छ। किन छलफलदेखि डरायो सरकार? आखिर चाहिँ पार्लियामेन्टको सेसन बोलाउने कुरा सभामुखले नै बोल्नुपर्ने बेला आइसक्यो कि चाहिँ किन संसदको अधिवेशन नबोलाएर किन छलेको भन्ने कुरा। त्यस कारण म सांसदज्यूहरूलाई पनि म आग्रह गर्छु, यो तपाईँहरूको अधिकारको कुरा हो। तपाईँहरू भनेको चाहिँ के छ भने सबै कुरामा पार्टीको व्हिप पनि लाग्दैन। पार्टीको व्हिप भनेको दुईवटा चिजमा लाग्छ। एउटा जहाँ अविश्वासको प्रस्तावको कुरा छ, सरकार ढल्ने नरहने कुरा छ, किनभने तपाईँ पर्टिकुलर पार्टीबाट जितेर आएकोले त्यहाँ चाहिँ तपाईँले व्हिपको पालना गर्नुपर्छ। बजेटमा चाहिँ तपाईँको व्हिप लाग्छ। जम्मै कुरामा व्हिप, अध्यादेश सरकारले जारी गर्ने, म चाहिँ एमालेको सांसद हुँ त्यस कारण मैले चाहिँ त्यसैलाई समर्थन गर्नुपर्छ भन्ने छ र? सांसद भनेको तपाईँ जनताको प्रतिनिधि हो, तपाईँले जनताको आवाज बोल्नु पर्यो, पार्टीको आवाज बोल्ने होइन। जहाँ चाहिँ के छ भने इम्पोर्टेन्ट भोटिङ हुन्छ पार्लियामेन्टमा, त्यहाँ चाहिँ तपाईँले व्हिप लाग्छ। सरकार ढल्नै लाग्यो भने त्यहाँ चाहिँ तपाईँले ठिक छ पार्टीको व्हिप मानेर गर्नु पर्यो। जहाँ चाहिँ बजेटै फेल हुन थाल्यो त्यहाँ तपाईँले गर्नु पर्यो। बाँकी जम्मै कुरामा म त सत्तारूढको हुँ, हाम्रो नेताले बोलिसक्यो, हाम्रो प्रधानमन्त्रीले यही गर्नुभयो, यसैलाई मैले चाहिँ जय जयकार गर्नुपर्छ भन्ने हुँदैन।
छैन। ओके,
त्यो भनेको चाहिँ तपाईँले आफ्नो जनप्रतिनिधिको जुन भूमिका, तपाईँको दोहोरो रेस्पोन्सिबिलिटी छ। पहिलो रेस्पोन्सिबिलिटी तपाईँको मतदाताका प्रति छ। त्यो मतदाताको कजलाई तपाईँले च्याम्पियन गर्नु पर्यो, उनीहरूको आवाजलाई मुखरित गर्नु पर्यो,
यसको प्रति उहाँको अभिव्यक्ति धोकाधडी हो भन्ने लाग्छ तपाईँलाई?
होइन? त्यस कारण के छ भने म उहाँलाई आग्रह गर्छु, उहाँ मेरो मित्र पनि हुनुहुन्छ, मेरो प्यारो मित्र हुनुहुन्छ, त उहाँलाई म आग्रह गर्छु कि कमसेकम चाहिँ के छ भने तपाईँले चाहिँ कमसेकम बेस्ट पार्लिमेन्टेरियन भएर देखाउनुहोस् क्या। बेस्ट मन्त्री हुनु ठुलो कुरो छैन, बेस्ट पार्लिमेन्टेरियन बनेर देखाउनु हो भने राष्ट्रले सम्झिन्छ तपाईँले। जनताको प्रश्नलाई, जनताको इस्युजलाई तपाईँले च्याम्पियन गर्नुभयो, त्यो कजलाई उठाउनुभयो भने तपाईँले कसैले तपाईँको सदस्यता खोज्दैन।
जस्तो अलिकति बाहिर चर्चा के आयो भने यो अध्यादेश आएपछि काङ्ग्रेस सत्ता गठबन्धनभित्रै काङ्ग्रेस र एमाले बीचमा केही खटपट आयो, यसले गर्दा सरकार ढल्दैछ भन्ने समाचार बाहिर आएको समय यसमा कति सत्यता छ?
अब यो यी सब हावादारी कुरा हुन्, तर हाम्रो राम्रो कुरा हामीले हाम्रो विद्वत वर्गले कहिल्यै चाहिँ बुझिदिएन।
केही बीचमा टसल भएको हो?
हामीले गुनासो त्यहाँनिर छ। 72 यता 72देखि 81 करिब करिब अब एक संविधान हाम्रो घोषणा भएको, कार्यान्वयन भएकोमा आएको एक दशक हुँदैछ। तीमध्ये जति पनि कानुन बने त्यसका 70% कानुनहरू ऐनहरू जति पनि प्रधानमन्त्री हुनुभयो तीमध्ये 70% ऐन केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि तपाईँ 74देखि 88 78सम्म यी 4 वर्षमा बनेका छन्। अनि कसरी चाहिँ केपी ओली चाहिँ संसद छल्ने अथवा संसद विरोधी, यो त डिस्टर्ब गरेपछि कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ राम्रो गरी भलिबल खेल्नुहुन्छ, त्यहाँ भङ्गड भयो, नियम पालना भएन भनेपछि तपाईँ कहिलेकाहीँ रिस उठेर बल बाहिर फालिन्छ के। किन फालिन्छ भन्दाखेरि सुन्नु न, त्यो शान्ति शान्ति
होइन, तपाईँ पार्टीको आँखाबाट हेर्दै हुनुहुन्छ कि तपाईँ एउटा सांसदको? अहिले
म एउटा के हो भन्दाखेरि म पार्टीको चाहिँ वफादार सिपाही हुँ, पार्टीको वफादार सिपाही हुँ, नेपाली जनताप्रति निष्ठावान नागरिक पनि हुँ।
तपाईँ त सांसद पनि हो नि त, पार्टीको नेता पनि हो, सांसद पनि हो।
संसद चाहिँ सांसद त्यो पछि कुरा हो, हामी सांसद नहुँदाखेरि पनि यति नै उत्तरदायी मान्छे हौँ कि। या आधा मान्छे के छ भन्दाखेरि सानो पार्टी हुने
होइन, तपाईँ सांसद भएपछि सांसदको अधिकारका बारेमा
बित्तिकै अनि एक दुई चुनाव हार्ने बित्तिकै अनुत्तरदायी हुने एउटा पार्टी छ। हामी चाहिँ 0 सिट झरे पनि 37 33 सिटमा पनि झऱ्यौँ, 0 सिट झरे पनि संसदप्रति विश्वमा कम्युनिस्ट पार्टीले कुनै थ्योरिकल्ली ढङ्गले संसद शक्ति पृथकीकरणको सिद्धान्त, आवधिक चुनाव, संविधानको सर्वोच्चता, कानुनको शासन मानेको कुनै कम्युनिस्ट पार्टी थ्योरिकल्ली रूपमा अर्को कोही देख्नुहुन्छ एमाले बाहेक? अनि यस्ता पार्टीलाई अनावश्यक चाहिँ यो जो हिलो छापिन्छ नि त्यो दुःख लाग्छ क्या।
ठिक छ, तपाईँको आउँछु। अलिकति तपाईँसँग मैले लिन खोजेको के भने जस्तो अब यो थ्रेसहोल्ड 3% बढाएर 5% पुर्याउने भन्ने कुरा बाहिर आइरहेको छ, यसमा तपाईँहरूको केही टिप्पणी छ?
मैले त अघि नै सङ्केत गरेँ नि, एकमत भए पनि सार्वभौम जनताले त्यो पार्टीप्रति त्यो दलप्रति प्रकट गरेको अभिमत हो कि। तर थ्रेसहोल्डका नाममा आज हाइज्याकिङ हुँदैछ क्या यो डेमोक्रेसीका नाममा, मैले नसुनेको। त्यसमा चाहे 20,000 होस्, चाहे 25,000 होस्, चाहे 50,000 होस्, चाहे 80,000 होस्, त्यो दलको प्रतित्व हुनुपर्छ क्या। जनताले प्रतित्व होस् भनेर भोट हालेको छ, अनि हाइज्याकिङ गरेर ठुला दलमा दिने र थ्रेसहोल्ड राख्ने भन्ने जो छ नि, दुनियाँमा विभिन्न मुलुकमा थ्रेसहोल्ड भएका पनि छन्, नभएका पनि। नभएका मुलुकमा डेमोक्रेसी समाप्त भएको छैन। त्यसमा यो थ्रेसहोल्डको पनि सैद्धान्तिक वैचारिक आलोकबाट हेर्ने हो भनेदेखि हामीले बहस गर्नुपर्छ। यो जरुरी नहुन पनि सक्छ हेर्नुहोस्, किनभनेदेखि यसले त जनताको अभिमतलाई कटौती गर्ने काम गरिएको छ। वास्तविक मतलब मतदाताको भोटलाई लगेर तपाईँको चाहिँ यदि रिक्वायर्ड नम्बर पुगेन भनेदेखि चाहिँ सङ्ख्या पुगेन भने ठुलो दलमा लगेर मिलाइदिने अरे भन्ने खालको जो मतलब परिपाटी छ नि यो अहिलेको समानुपातिक निर्वाचन प्रणाली, यसमा दोष छ, त्रुटि छ, यसलाई सच्याउनुपर्छ। हिमाल सर, म थोरै कुरा तपाईँसँग म अहिले यहाँ मलाई के राख्न चाहन्छु भने नि, यो पार्लियामेन्ट भन्दा सार्वभौम पार्लियामेन्ट हो। आज सभामुख निरीह बनिरहनु भएको छ। आज सभामुखलाई संसदको अधिवेशन बोलाउने अधिकार छैन। आज सभामुखलाई आफूले चेयर गरिरहेको संसदको बैठक कतिखेर अन्त्य हुन्छ त्यो थाहा छैन। कस्तो खालको हामीले पार्लियामेन्ट्री डेमोक्रेसी बनाएछौँ। त्यसमाले म त के भन्न चाहन्छु भने यो आजको घटनाबाट पनि, यो अहिले सरकारको घटनाबाट पनि अविलम्ब सरकारको यो अधिवेशन बोलाउने अधिकार यो वास्तवमा सभामुखलाई हुनुपर्छ। दौडिएर सरकार त्यहाँ पुग्नुपर्छ बरु पार्लियामेन्टमा, र आफूले चेयर गरिरहेको संसदको अधिवेशनको बैठक चाहिँ के छ भने आफूले अन्त्य गर्न नपाउने यस्तो खालको चाहिँ मतलब यो विधि प्रक्रिया हो भने यसलाई तोड्नुपर्छ, कानुनमा सुधार गर्नुपर्ने हो कि मतलब चाहिँ संविधानमा सुधार गर्नुपर्छ, त्यहाँ जानुपर्ने भयो। होइन भने हाम्रो आज हाम्रो सम्मानीय सभामुखज्यू यस्तो टुलुटुलु हेरेर बस्ने, दर्जनौँ 3 दर्जनभन्दा बढी कानुन चाहिँ अध्यादेशबाट ल्याउने काम भइरहेको छ, सभामुख टुलु टुलु भएर बस्ने, अनि हाम्रो माननीय मतलब सांसदहरू लोगो लगाएर आज सरकारले यो खालको चाहिँ अत्याचारी कामहरू गरिरहँदा पनि मतलब चाहिँ अप्रजातान्त्रिक काम गर्दा पनि के छ भने सरकारी पक्ष पोषण गर्ने हो भने यो पार्लियामेन्ट डेमोक्रेसी रहन्छ।
ओके, अलिकति विषय यो अलिकति अब यो अलिक चर्चित छ रवि लामिछानेका सवालमा। जस्तो कास्की जिल्ला अदालतले उहाँलाई धरौटीमा छोडेपछि अहिले काठमाडौँ जिल्ला अदालतमा उहाँ उपस्थित हुनुभयो। अहिले फेरि थुन्चेक बस चलिरहँदाखेरि उहाँलाई प्रहरीले हिरासतमै लियो। यो कानुनी आधारबाट हेर्दा कतिपय ढङ्गले अलि यो प्रतिशोध भयो कि भन्ने जस्तो नि आयो भने त एउटा कानुनी पाटो हो। यो काहीँ त्यस्तो दबाब प्रभाव केही जस्तो देखिन्छ कि?
होइन, यसमा कानुनी प्रक्रिया नै यही हो। कुनै व्यक्ति जब अदालतको क्षेत्राधिकारमा आइसक्छ, त्यो अभियुक्तको रूपमा आउँछ र उसको चाहिँ बयान कार्य सम्पन्न भएर त्यो एउटा थुन्सेको आदेश नआउन्जेलसम्म ऊ चाहिँ जुडिसियल कस्टडीमा हुन्छ, ऊ चाहिँ के छ भने बाहिर फेरि जाँदैन। त्यो चाहिँ सबै केसमा यही नै भइरहेको हो। अब के छ भने कसैका लागि जो पावरफुल छ, शक्ति सम्पन्न छ, पूर्व मन्त्री हो, सांसद हो, बिलियनर हो, उसको लागि एउटा रुल, जो चाहिँ सामान्य नागरिक हो त्यसको लागि अर्को रुल भन्ने हुँदैन। हामीले रुल अफ ल भनेको के हो भने इक्वालिटी बिफोर ल र इक्वल प्रोटेक्सन अफ ल। यो मुलुकमा समानान्तर कानुन प्रणाली चाहिँ चलाउन मिल्दैन। पावरफुलका लागि, रिचका लागि, पदमा रहेका व्यक्तिहरूको लागि चाहिँ एउटा चाहिँ कानुन, अर्को लागि चाहिँ निरीह जनताको लागि अर्को कानुन भन्ने चाहिँ हुँदैन। त्यस कारण के छ भने अब उनलाई के प्रतिशोध भयो? अहिले जसरी एउटा भाष्य के निर्माण गरियो भने कि उहाँको त कुनै, उहाँ त पूर्ण रूपमा निर्दोष हो, उहाँ त मसिहा हो, उहाँले त कुनै गल्ती नै गरेको छैन, उहाँलाई त राज्यले फसाएको हो, प्रतिशोध गरेको हो भनेर महिनौसम्म चाहिँ के छ भने कास्कीमा पोखरामा चाहिँ के छ भने आन्दोलन गरियो र भनियो, के भनियो भने यो त एकहरो रटान गरियो कि होइन, उहाँलाई फसाइएकै हो, सरकारले प्रतिशोध साधेकै हो भनियो। तर कास्की जिल्ला अदालतले धरोटीमा छोडे पनि केही कुराहरूलाई त्यहाँ चाहिँ शक्तिशाली ढङ्गले लिपिबद्ध गरेको छ।
कि उहाँको खातामा, पर्सनल खातामा पैसा आएको छ, उहाँको गोर्खा मिडियामा पनि पैसा आएको छ। गोर्खा मिडियाको चाहिँ उहाँ एउटा जिम्मेवार व्यक्ति हो, म्यानेजिङ डिरेक्टर हो, सञ्चालक हो, र त्यो गोर्खा मिडियाबाट पनि पैसा चाहिँ अन्यत्र पनि गएको छ। उहाँले 814वटा चेक काटेको छ भनेर चाहिँ के हो भने, र एउटा प्रथम दृष्टिमा हेर्दाखेरि पनि उहाँलाई अहिले नै निर्दोष मान्न सकिने आधार छैन, कसुरदार होइनन् भन्ने आधार छैन भनेर अहिले अदालतले बोलिसक्यो। तर उहाँका चाहिँ भक्तजनहरू अहिले पनि होइन उहाँलाई फसाइयो, उहाँलाई प्रतिशोध गर्यो भनिँदैछन्। आखिर जुन आधार र कारण के खाता नम्बर उनको भन्न सक्छन्, उनको खाता नम्बर होइन भन्न सक्छन्? पोखरामा के भनिएको छ भने सृजना टोल निवासी बस्ने रवि लामिछाने, बुटवलमा चाहिँ के भनिएको छ भने बुटवल 11 बस्ने रवि लामिछाने। र पहिला त यो पनि एउटा भ्रम पार्न खोजियो कि यो दुइटै यो अलग अलग लामिछाने हो, यो गृहमन्त्रीवाला लामिछाने अर्कै हो। तर यही गृहमन्त्रीकै खातामा पैसा आएको छ, अदालतले त्यो लिपिबद्ध गरिसकेको छ। त्यस कारण के छ भने जुन अनावश्यक रूपमा यो चाहिँ के छ भने चियाको कपमा तुफान ल्याउन खोजियो र एउटा चाहिँ के छ भने कुनै व्यक्ति सेलिब्रिटी छ भनेर त्यसको लागि अर्को न्याय हुँदैन। म तपाईँलाई भनौँ, यो एउटा यो चाहिँ ठुलो ठुलो ठगीमा, ठुल्ठुला स्क्याममा इन्भल्भ भएका व्यक्तिहरूले के गर्छन् भने आफूलाई एकदमै मसिहाको जस्तो देखाउन खोज्छन्, जनताको म प्रतिनिधि हुँ, मिडियाको पनि गर्न खोज्छन्। एउटा चाहिँ के थियो भने भारतमा एउटा सहारा भन्ने कम्पनी थियो, त्यसले के गर्यो भने करोडौँ मान्छेलाई ठग्यो, करोडौँ पचासौँ हजार 25,000 करोड रुपियाँ ठग्यो त्यसले, अपचलन गर्यो र त्यो मान्छे चाहिँ जेलमा मर्यो। र त्यसले के के गरेको थियो भने यो त सारा पैसा चाहिँ अपचलन गर्यो, जम्मै पैसा खाइदियो, करोडौँ मान्छेको पैसा खाइदियो, पच्चिसौँ हजार करोड रुपियाँ अपचलन गर्यो। तर उसले के के गर्थ्यो भने अस्पताल खोलेको थियो, उसले चाहिँ मिडिया चलाएको थियो, उसले चाहिँ यो चाहिँ छात्रवृत्ति दिएको थियो गरिबलाई। त गरिब एउटा चाहिँ के छ भने आफ्नो इमेज चाहिँ मसिहाको जस्तो पनि बनाएको थियो। यो पनि एउटा स्मार्ट ठगीको एउटा त्यो पनि नमुना हो। आफूलाई चाहिँ के छ भने एकदम म चाहिँ के छ भने एकदमै इमान्दार छु, म चाहिँ समाजको लागि काम गर्दैछु भने यिनले पनि के गर्यो भने कालीकोटमा अस्पताल खोले। त्यो कालीकोटमा अस्पताल खोल्दाखेरि पनि त्यो पैसा चाहिँ उनको पर्सनल, उनको परिवारको खातामा चाहिँ त्यो पैसा ट्रान्सफर भएको छ। त्यस कारण के छ भने म त मिडिया पर्सनालिटी हुँ, मैले त एकदम धेरै मान्छेले उद्धार गरेको छु, तर के छ भने त्यो पैसा त आखिर ठगीको रहेछ, त्यो पैसा त अपचलन भएको पैसा रहेछ, गरिबीको रेखा मुनि अत्यन्त निर्धनतामा बाँचिरहेका व्यक्तिहरूको त्यो पैसा रहेछ, त्यो पैसा चाहिँ के छ भने अपचलन भएर आएको रहेछ। त्यस कारण के छ भने यो एउटा चाहिँ जुन मास्क एउटा चाहिँ के छ भने एउटा मास्क चाहिँ लगाइएको थियो, अब अहिले चाहिँ त्यो मास्क चिरिएको छ। तर एउटा कुरा म के भन्छु भने कास्की जिल्ला अदालतले हुन त त्योभन्दा 5 लाख 10 लाख, मैले अस्ति यहाँ काठमाडौँको बहसमा पनि भने, जिल्ला अदालतको बहसमा यो मुद्दामा म पीडितहरूको वकिल छु, मैले भने यही अदालतले 5 लाख 10 लाख ठगीमा मान्छेलाई थुनामा पठाउने गरेको छ, यिनको करोडौँ रुपियाँको छ र सङ्गठित ढङ्गले भएको छ। यिनको खातामा 28 करोडको ट्रान्जेक्सन देखिन्छ। एउटा मिडिया पर्सनको 28 करोडको ट्रान्जेक्सन कहाँबाट आयो? र एउटा चाहिँ अकाट्य प्रमाण छ कि उहाँको खातामा पैसा आएको छ, सफ्टवेयरमा भेटिएको छ, उहाँ गोर्खा मिडियामा पैसा आएको छ, उनले 1200 चेकभन्दा बढी चेक काटेका छन् भन्दाखेरि यो त जल्दाबल्दा प्रमाणहरू छ नि, यो केही पनि होइन भन्न सकिन्छ। भनेपछि चाहिँ के छ भने पठाउन चाहिँ अब यिनलाई चाहिँ के छ अब अदालतको क्षेत्राधिकार हो, अदालतले के गर्छ। तर एउटै कुरा म के भन्छु भने सङ्गठित अपराध सम्बन्धी ऐनको दफा 41 पनि, खालि यो संहिताको दफा 64 मात्र होइन, 41मा त्योभन्दा कठोर प्रावधान छ कि प्रमाण मेटिने भयो भने।
सठिक।
हिजो गृहमन्त्री हुँदाखेरि उनी पीडितहरूको जाहेरी दर्ता भएन, जाहेरी दर्ता भए पनि त्यसको अनुसन्धान प्रक्रिया अगाडि बढेन, उनीहरूको चाहिँ त्यहाँको पुलिस अफिसरको चाहिँ सरुवा गरियो, फाइल तिनीहरूबाट खोसियो र महान्यायाधिवक्ताले क्लिन चिट लेखेर दिनु पर्यो, प्रहरी प्रमुखले आएर बोल्नु पर्यो उनको पक्षमा, प्रधानमन्त्रीले उनको बचाउमा बोल्नु पर्यो। भनेपछि चाहिँ के छ यस्तो व्यक्ति जो यति पावरफुल छ र पीडितहरू आवाजविहीन छन्, उनीहरूको कोही पनि छैन, जसको कोही पनि होइन त्यसको राज्य हुन्छ, त्यसको अदालत हुन्छ। त्यस कारण के छ भने अब यत्रो गम्भीर स्थितिमा अब त्यतिकै छोड्न त मिल्दैन।
ओके, म अलिक तपाईँसँग आउँछु, अलिक थोरै उहाँबाट लिन्छु। जस्तो हिजो गृहमन्त्री हुँदाखेरि आइजिपीले पनि प्रधानमन्त्रीले पनि महाधिवक्ताले समेत निर्दोष जस्तो ढङ्गले उहाँले बोलिराख्नु भएको थियो उहाँहरूले, होइन? अहिले फेरि उहाँ गृहमन्त्रीबाट हटे पछाडि उहाँमाथि अब मुद्दा लाग्यो, होइन? मुद्दा दर्ता भयो, उहाँथि अहिले चाहिँ बहस छलफल भइरहेको छ भनेपछि यो काहीँ न काहीँ दाउपेच स्वार्थ अलिकति बाजियो कि भन्ने लाग्छ कि लाग्दैन?
यो मान्छे अर्काको पासामा पर्ने प्राणी होइन। हेर्नुहोस्, जनावरहरू, पन्छीहरू, पशु र पन्छीहरू अर्काको फन्दामा पर्छ। मान्छे यस्तो जाति मात्रै यस्तो जाति हो जो आफ्नै फन्दामा पर्छ। रविजीले गृहमन्त्री हुँदै गर्दा उहाँले म सीता जस्तो अग्नि परीक्षामा उभिन्छु भनेर उहाँले उहाँकै सहमतिमा संसदीय समिति बन्यो। उहाँ विशेष कारणले उहाँ सरकारबाट बाहिरिने स्थिति आयो। सरकारले फलानु लामिछानेको नाति, फलानु लामिछानेको छोरा गरेर उहाँको शङ्ख चक्र चाहिँ औँठे छापदेखि दस्तखत उहाँका विरुद्धमा छन्। उहाँ अरूका होइनन्, फेरि आफ्नो बाजेको नाम बिग्नु भएको छ, बुवाको नाम बिग्नु भएको छ, आफ्नो नाम बिग्नु भएको छ, औँठा छाप छ, सिग्नेचर छ। त्यसो भएर उहाँ आफ्नो फन्दामा आफै फस्नु भएको हो। उहाँ निश्चित रूपमा योग्य मान्छे हो, बुझ्नुभयो नि। तर राजनीतिमा हरेक क्षेत्रमा डाक्टर त्रिपाठी असल मान्छे हो, योग्य मान्छे हो, तर योग्यभन्दा पनि उहाँ असल भएर मात्रै यहाँ हुनुहुन्छ, नत्र जेलमा हुनुहुन्थ्यो। मान्छे योग्य नहुनु पनि पाइन्छ, तर असल चाहिँ हुनुपर्छ। उहाँले जति जति ध्यान दिनुभयो, जति उहाँ योग्य हुनुमा जति उहाँले चाहिँ दिमाग समय दिनुभयो नि, त्यति असल हुनुमा उहाँले दिनुभयो अरे के। अर्काको सम्पत्ति, अर्काको श्रीमती, जे पनि शक्तिशालीले जे पनि गर्नुपर्छ, सकिन्छ।
प्रतिशोध कहीँ भएको छ भन्ने तपाईँलाई लाग्दैन?
उहाँले अघि चाहिँ राम्रो एउटा शब्द बनाउनु भयो, स्मार्ट ठगी। स्मार्ट ठगी अधिवक्ताज्यूले, जो वरिष्ठ अधिवक्ताज्यूले ल्याउनु भयो, स्मार्ट ठगीको राम्रो नमुना रविजी हो। म त हेर्नुहोस् अब उहाँको पक्षमा बोल्ने मन पनि छैन, किन भन्नु न, 64को माओवादीले चुनौती दियो, म प्रचण्डसँग सबैभन्दा बढी त्यो वर्षका कान्तिपुर पढ्नुहोस्, अरू त धेरै एमाले, ओली बाहेक धेरै एमाले, अहिलेका मौजुदा एमाले प्रचण्डका पुजारी रही भइसकेको बेला म एक अक्षर पनि हुन त अब मलाई लेखक कवि भन्लान्, तर 65 सालमा म त्यो पत्रिकामा प्रचण्डको यो ताल फुटेर आएको राजनीति दिगो छैन भनेर लेख्ने मान्छे म हो। तर चाहिँ एक अक्षर बाँचौँला भनेर लेखे होइन। र रविजीको यो फन्डा पनि 8-10 वर्ष टिक्छ कि भनेर म लडेँ। तर चाहिँ के हुन्छन् भन्दाखेरि एमालेलाई यातना दिने, लोकतन्त्रलाई यातना दिने, लोकतन्त्रको उपलब्धिमाथि हमला गर्ने एउटा तत्त्व कस्तो हुन्छ, मच्छर जस्ता के नहान्दासम्म असाध्य सताउने, हानिसकेपछि प्याट्टा हानेपछि बढी बढी बल गरे कि के हो जस्तो लाग्ने, मच्छरलाई हिर्काए जस्तै रविजीलाई मैले एक वर्ष जति हाने म त अहिले दया मात्रै लाग्छ। हेर्नुहोस्, अब रविजीको बारेमा कुरो नल्याउनुहोस्, उहाँको फन्डा 8-10 वर्ष टिक्छ कि भनेर मैले बोलेँ।
ओके,
अब अदालतको कठघरामा आइसकेको हुनाले अदालतलाई पनि डिस्टर्ब गर्नुहुन्न भन्ने मान्छे हो म।
ठिक छ। अलिकति थोरै यहाँबाट लिए, जस्तो संसदीय छानबिन समिति र मन्त्री परिषदको निर्णय या सबै हेर्दाखेरि चाहिँ रवि लामिछाने केन्द्रित भयो भनेर चाहिँ राजसभाका नेता कार्यकर्ताहरू भन्ने गर्नुहुन्छ, कतिपय त्यो ढङ्गले बाहिर चर्चा पनि भइरहेको छ। तपाईँलाई चाहिँ के लाग्छ, जस्तो सबै ध्यान चाहिँ राजसभा सभापति रवि लामिछाने केन्द्रित भयो, अन्त चाहिँ जोगाउन थालियो, अन्त सेभ ल्यान्डिङ गराइयो अरूलाई भन्ने ढङ्गको चाहिँ बहस नि छ नि, तपाईँलाई के लाग्छ?
सबैले स्वीकारेर सबै स्वयं सहभागी भएर, सायद राष्ट्रसभाबाट शिशिर खनालजी हुनुहुन्थ्यो होला, उहाँको नै रिपोर्टमा साइन परेको छ। र घटनाक्रमहरू जति आएका छन्, सूर्यबहादुर थापाजीको त्यो रिपोर्टमा भएका विवरणहरू वा चाहिँ अनुसन्धान क्रममा आएका रिपोर्ट सबैका आधारमा त हेर्दाखेरि रविजी आज त त्यो सहकारीको एउटा मात्रै सहकारीको होइन, सयौँ सयौँ मतलब चाहिँ मान्छेहरूलाई को नोक्सानी गर्ने हिसाबले थुप्रै होइन, अब विराटनगरमा के अरे मतलब चाहिँ वीरगन्जमा अरे, तपाईँको चाहिँ नि उता बुटवलमा अरे, काठमाडौँमा अरे, पोखरामा, यो जुन इन्भल्भ भएको छ नि, यसबाट मुक्त हुने अवस्था छैन। नैतिक हिसाबले पनि, तपाईँको जिम्मेवारी बोधको हिसाबले पनि, सबैको हिसाबले उहाँ पर्नु भएको छ। यद्यपि यो विषयतिर अदालतमा बहसको विषय भएको हुनाले धेरै हामी यसमा बोल्न चाहँदैनौँ। तर यो मुलुकमा कस्तो खालको देखियो भने अघि उहाँले भन्नुभयो जस्तो देखा दिउँसै रात पार्ने खालको, बाहिर हेर्दाखेरि कल्याणकारी काम गरेर यस्तो गर्ने, तर सबै कर्तुतहरू गर्ने, अपराधी कामहरू गर्ने खालको कुराहरू गरेर यो देशमा को चाहिँ यो सहकारीलाई समाप्त पार्ने कामहरू भयो। तपाईँको चाहिँ नि अहिले मिडियालाई समेत तपाईँको चाहिँ नि कब्जा गर्ने हिसाबले हेर्नुहोस् त, स्मार्ट मतलब मिडिया बनाउने भन्दा के ग्यालेक्सी के भन्ने कुरा आएको थियो नि, आखिर त यही पैसाहरू त रहेछ नि त होइन। त्यसो भएको हुनाले आज सत्य कुराहरू आइरहेको छ र मलाई लाग्छ यतिखेर रविजी अदालतको कटघरामा हुनुहुन्छ। राजसभाले मतलब के छ के ठिक के बेठिक भनेर चाहिँ के छ भने आफूलाई सर्भाइभ गर्नुपर्छ। ऊ यदि नेपाली राजनीतिमा नेपाली जनताका बिचमा राजनीति गर्न आएको भने व्यक्तिको पछाडि लाग्नु हुँदैन। र आज अदालतले दुधको दुध पानीको पानी निकाल्ने तहमा पुगेको हुनाले हामीले अदालतको फैसलालाई हामीले आत्मसात गर्नुपर्ने जानुपर्छ।
ओके ओके, थोरै अलिक थोरै ल्याए समय थोरै छ।
हजुर,
जस्तो अब यो चितवनमा पनि उहाँका सवालमा चाहिँ मुद्दा परेको छ क्यारे होइन, बाह्र पनि मुद्दा छ, अन्य पनि मुद्दा छ क्यारे, यो अब कानुनी प्रक्रिया कसरी अगाडि बढ्छ?
अब होइन यो त के भने विभिन्न जिल्लाहरूमा वारदातहरू घटित भएको छ र सम्बन्धित जिल्लाको त्यो क्षेत्राधिकार हुन्छ।
सबै ठाउँमा थुन्से बहस हुन्छ या के हुन्छ?
जस्तो भन्नुहोस् न, काठमाडौँमा घटित भएको ठगी काण्डको पोखरा या कास्की अदालतको क्षेत्राधिकार हुँदैन, त्यसै गरी यहाँको बारेमा बुटवलको हुँदैन। त्यस कारण अहिले नै 5वटा जिल्लामा उहाँको चाहिँ जाहेरी परेको छ, उजुरी परेको छ र अहिले बुटवलको पनि मुद्दा दायर भइसकेको छ र अरू जिल्लाहरूमा पनि चाहिँ के छ त्यो क्रममा छ। अर्को चाहिँ चितवनमा, अर्को चाहिँ पर्सामा पनि उहाँको चाहिँ मुद्दा छ। भनेपछि अब आज काठमाडौँमा अब के आदेश आउला आशा गरौँ, त्यसपछि उहाँको चाहिँ बुटवल र 3टा जिल्ला अझै बाँकी रहन्छ। एउटा कुरा यो केसमा एउटा के देखिन्छ भने, मैले अदालतको बहसमा पनि भनेको थिएँ, यो केसमा चाहिँ एउटा स्मार्ट ठगीको एउटा नमुना के पनि देखिन्छ भने 5वटै जिल्लामा एउटै मोडस अपरेन्डी, एउटै तरिकाले चाहिँ के छ भने ठगी गरिएको छ। र पहिला एउटा म तपाईँलाई एउटा सानो तथ्य भनौँ, पहिला चाहिँ उहाँहरू कहाँ गए, नेपाल ब्याङ्कमा ऋण लिन गए। नेपाल ब्याङ्कले भन्यो तपाईँको चाहिँ यो 25 करोडको ऋण लिने हो भने त्यही बराबरको चाहिँ कोल्याट्रल राख्नुपर्छ भनेपछि, ए त्यसो भए त कोल्याट्रल राखेपछि त त्यो त ब्याङ्कले रिकभर गर्छ, ब्याङ्कले त निलाम गरेर पनि आफ्नो पैसा वसुल उपर गर्छ। हेर्नु ठगीको नियत त्यहाँनिर छ। त्यसपछि के भनियो भने होइन, नियमनै नभएको क्षेत्र कुन छ, सहकारी छ। सहकारीको त के छ भने त्यो ऋण भनेर केही गर्नु पनि पर्दैन, त्यसै पैसा झिकेर पैसा खातामा पैसा हालिदिएको छ। भनेपछि चाहिँ के छ भने यो 5वटै जिल्लामा त्यही एवं रीतले एउटै चाहिँ ठगीको चाहिँ मोडालिटी एउटै छ, त्यो अपरेसनको मोडालिटी एउटै छ, 5वटा जिल्लामा छ। त्यसका अब सबै जिल्लामा एक्ज्याक्टली जुन प्रक्रिया चाहिँ कास्कीमा भयो त्यही प्रक्रिया काठमाडौँमा हुँदैछ, त्यही प्रक्रिया भोलि बुटवलमा हुन्छ।
जस्तो सबै जिल्लाहरूमा जस्तो अब अहिले चाहिँ त्यसै गरी थुन्से बहस हुँदै जान्छ, हिरासत बस्दै जानुपर्छ, के हुन्छ?
र अब 5वटा जिल्लाहरू फरक छन्, कुनै जिल्लाको पनि आदेश कुनै जिल्लाको लागि त्यो नजिर होइन। हरेक न्यायाधीश स्वतन्त्र छ, हरेक जिल्ला अदालत स्वतन्त्र छ र हरेकले फरक आदेश पनि गर्न सक्छ। अब त्यो चाहिँ अदालतको कुरा हो।
हस् हस्, कार्यक्रममा आइदिनु यहाँहरू तिनजनालाई धेरै धन्यवाद।
Thank you so much, thank you so much.